अगाडि म एउटा घटना स्मरण यहाँहरू समक्ष राख्न चाहन्छु। भर्खरै हामी प्रदेश सभाको बजेट अधिवेशनबाट फर्किरहेका छौँ र त्यो बजेट अधिवेशनमा हामीले प्रदेशवासीहरूको हक र हितको निम्ति र समग्रमा देशवासीहरूको पक्षमा, कामदार जनताको पक्षमा हामीले त्यहाँ बहस गर्यौँ, छलफल गर्यौँ र हाम्रा भनाइहरू राख्यौँ। र त्यस क्रममा अत्यन्त हार्दिकतापूर्वक एकजना माननीयज्यूले भन्नुभयो, मञ्चबाटै, संसदको त्यो पोडियमबाटै बोल्नुभयो, यति राम्रो कुरा गर्ने नेपाल मजदुर किसान पार्टीका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई साक्षी राखेर नेपाल मजदुर किसान पार्टीले बनाउने बजेट हामी हेर्न लालायित छौँ, उत्सुक छौँ भनेर उहाँले आफ्नो प्रस्ताव त्यहाँ राख्नुभयो। त्यस क्रममा अनौपचारिक रूपमा मैले जवाफ दिएँ, त्यसो भए सानो आकारको र अत्यन्त एउटा मिनी बजेट भनौँ, त्यो तपाईँ हेर्न सक्नुहुन्छ भक्तपुर नगरपालिकाको, तपाईँको हातमा हामी पुर्याउँछौँ र हामीले खुसी साथासाथ गऱ्यौँ र यो एउटा सुखद पक्ष भयो। र अर्को एउटा दुःखद पक्ष छ, अहिले हाम्रो हातमा छ एउटा रातो किताब, रातो पुस्तिका। हाम्रो प्रदेश सभाको संसद 4 दिनसम्म अवरुद्ध भयो। कारण प्रदेश सरकारले, त्यो प्रदेश अर्थ मन्त्रालयले, प्रदेश सरकारले एउटा रातो पुस्तिका, रातो पुस्तक दिने साहससम्म पनि गरेन। त्यसैको कारणले 4 दिनसम्म प्रदेश सभा अवरुद्ध भयो। यसबाट प्रदेश सरकारको अकर्मण्यता, प्रदेश सरकारको नालायकपन झल्किन्छ। अरू धेरै प्रसङ्गहरू छन्, अरू विभिन्न बैठकहरूमा, छलफल कार्यक्रमहरूमा हामी गर्नेछौँ। आजको यो सन्दर्भमा जोड्न चाहन्छु, भक्तपुर नगरपालिकाको यो बजेट उत्कृष्टतातिर लम्कन र जनताको वास्तविक सेवाको निम्ति एउटा अर्को महत्त्वपूर्ण पाइला साबित हुने विश्वास व्यक्त गर्दछु। साथै परिणाम र उपलब्धिलाई प्राथमिकतामा राखी मितव्ययितालाई सदा सम्झेर अगाडि बढ्न सफलता मिलोस् भन्ने कामना गर्दछु। अब म यो महत्त्वपूर्ण भेला तथा भेटघाटमा प्रदेशसभाका केही हालखबर र प्रदेशसभामा नेपाल मजदुर किसान पार्टीले निर्वाह गर्दै आएको भूमिकाबारे सारमा प्रकाश पार्ने जमर्को गर्दछु। यो जिम्मेवार जनप्रतिनिधि तथा संवेदनशील नगरवासीहरूको गरिमामय जमघटमा प्रदेशसभाका केही कुरा राख्नु म आफ्नो कर्तव्य ठान्छु। प्रदेशसभाको निर्वाचन सम्पन्न भएको 7 महिना नाघिसकेको छ। प्रदेशसभाले कार्य आरम्भ गरेको 6 महिना पुरा भयो। यहाँहरूले आफ्नो अमूल्य मत मार्फत हामीलाई देश र जनताको पक्षमा निस्वार्थपूर्वक प्रदेशसभाभित्र सङ्घर्ष गर्ने जिम्मेवारी सुम्पनु भएको थियो। जुन विश्वासले हाम्रो काँधमा गहन जिम्मेवारी दिनुभयो, सोही बमोजिम भूमिका निर्वाह गर्दै आइरहेका छौँ। हामीलाई प्रखर प्रतिपक्षको भूमिका निर्वाह गर्ने आदेश दिए अनुसार जनताले भोगिरहेका असुविधा तथा कष्ट, सरकारका गलत नीति तथा गतिविधिको रचनात्मक आलोचना गर्ने कार्यमा नेमकिपा अग्र पंक्तिमा रहेर सक्रिय भइरहेको कुरा यहाँहरू समक्ष राख्न पाउँदा हामी खुसी छौँ। हामी कामदार वर्गका प्रतिनिधि भएर संसदमा पुगेका हौँ। संसद पनि वर्ग सङ्घर्षको थलो हो भन्ने बारे हामी प्रश्न छौँ। बहुसङ्ख्यक जनताको अहितमा बनाइने ऐन नियम कानुन विरुद्ध हामी सङ्घर्षरत छौँ र हरदम सङ्घर्ष गर्नेछौँ। हामी संसदमा सुख सुविधा तथा पद पैसाको निम्ति पुगेका थिएनौँ। संसदमा पुग्न हामीले कोही कसैलाई गलत तथा अनुचित आश्वासन दिएनौँ, लोभ लालच देखाएनौँ। तसर्थ निर्भीकताका साथ जनताको पक्षमा बोल्न कुनै पनि शक्तिले हामीलाई छेक्न र रोक्न सक्ने छैन। संसदमा क्रान्तिकारी संसदवादको झन्डा कसैले हिजो फहराएको थियो भने त्यो नेपाल मजदुर किसान पार्टीले गरेको थियो र त्यो क्रान्तिकारी नैतिकताको निरन्तरता नयाँ पुस्ताले गर्वका साथ दिइरहेका छन् भन्ने यहाँहरू समक्ष राख्न चाहन्छु। क्रान्तिको नारा दिँदै संशोधनवाद तथा पुँजीवादको दलदलमा फसिसकेकाहरू र घृणित पुँजीवादी खेलमा रमिसकेकाहरूको निम्ति संसदभित्र र बाहिर नेमकिपा एक सैद्धान्तिक तथा नैतिक हाँक बनिरहेको जगजाहेर छ। संसदभित्र पनि हाम्रो सैद्धान्तिक तथा वैचारिक सङ्घर्ष जारी छ र ती नक्कली कम्युनिस्टलाई उदाङ्ग्याउने कार्य झन् तीव्र बनिरहेको छ। यो एक सिद्धान्तनिष्ठ तथा क्रान्ति र जनताप्रति वफादार सिपाहीको कर्तव्य पनि हो। प्रदेश सभामा पनि नक्कली कम्युनिस्टहरू समाजवादको नारा खुब लगाइरहेका छन्। तिनीहरूका जनता अल्मल्याउने र ठग्ने उपायबारे हामीले वैचारिक रूपमा खण्डन गरी तिनीहरूको बोली र व्यवहारमा देखिएको प्रष्ट भिन्नताबारे नेपाली जनता समक्ष राख्दै आइरहेका छौँ। समाजवादी व्यवस्थाका गुणहरू या सकारात्मक पक्ष र समाजवादी सरकारले गर्ने कार्यबारे प्रष्ट अभिव्यक्ति संसद समक्ष राखेर शासक दलले फैलाउन खोजेको भ्रम चिर्न हामी केही हदसम्म सफल भयौँ।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र समृद्धिको नारा केवल छलछाम र अन्धनकल बाहेक केही होइन भन्ने बारे निरन्तर बहस गर्दैछौँ। पुँजीवादी व्यवस्थाको ठूलो अवगुण भनेकै भ्रष्टाचार छायाको रूपमा कायम रहनु र शोषणकै कारण बहुसंख्यक जनता अत्यन्त पीडित हुने यथार्थ उजागर गर्दै आर्थिक समानता बिनाको समृद्धि धोका बाहेक केही नहुने अकाट्य तर्क संसदमा बारम्बार जोडका साथ राख्दै आएका छौँ। यो आफैमा देशप्रतिको कर्तव्य र जनताप्रतिको जिम्मेवारी निर्वाहको दृष्टान्त हो भन्ने हामीलाई लाग्छ। शासक दलहरू विचार, सिद्धान्त तथा नैतिकताप्रति संवेदनशील जसरी छैनन्, त्यसै गरी वास्तविक परिवर्तन, विकास, देश निर्माणप्रति इमान्दार छैनन् र जनताप्रति अझै जिम्मेवार देखिएनन्। तिनीहरू कमिसनखोर, नाफाखोर तथा काला व्यापारीहरूको चङ्गुलमा उम्किनै नसक्ने गरी फसिसकेको र राजनीतिक अपराधीकरणलाई मलजल गरिरहेको अनुभव गरिरहेछ। शासक दलहरूका यी भ्रष्ट कर्मबारे, अनियमितताबारे बोलेर नेपाल मजदुर किसान पार्टीले तिनीहरूलाई बारम्बार सचेत गराइरहेको छ। निश्चय पनि खबरदारी र पहरेदारी गर्नु प्रतिपक्षको पहिलो कर्तव्य हो। शासकहरू सङ्घीयताप्रति पनि इमान्दार देखिएनन्। सङ्घीयताको निम्ति केहीबाट खतरा छ र त्यो कसैबाट असफल हुन्छ भने शासक दलबाटै हुनेछ भन्ने व्यापक जनतामा चिन्ता देखिएको छ। तिनीहरू सङ्घीयताको नाउँमा पुनः केन्द्रीकरण र गणतन्त्रको नाउँमा गणतान्त्रिक पञ्चायत लागू गर्ने चेष्टा गर्दैछन्। प्रदेशलाई हिजोको अञ्चल र मुख्यमन्त्रीलाई अञ्चलाधीश बनाउन खोजिँदैछ। प्रदेशसभा र प्रदेश सरकारलाई मुख्यता बनाइँदैछ। यो प्रतिगामी कदम हो, जनताप्रतिको विश्वासघात हो। यस विरुद्ध हामी निरन्तर सङ्घर्षमा छौँ। सङ्घीयताको नाउँमा राज्य कोषको दुरुपयोग, आर्थिक अपचलन तथा चर्को भेदभावलाई प्रश्रय दिइँदैछ। शासक दलका यी खोट तथा खराबीबारे संसदमा नेपाल मजदुर किसान पार्टीले विरोध गर्दै आइरहेको छ र प्रतिपक्षको वास्तविक उपस्थितिको अनुभव दिलाउन नेमकिपा सफल भएको टिप्पणीहरू आइरहेका छन्। नेमकिपाले संसदमा भारतीय विस्तारवाद तथा एकाधिकार पुँजी नै नेपाल र नेपाली जनताका कैयौं समस्याको मूल कारण भएको प्रष्ट भाषामा राख्दै आएको छ र त्यसको विरोध नगर्नेहरू वास्तविक देशभक्त बन्न नसक्ने हाँक दिइरहेको छ। राजनीतिक दलहरूको निम्ति यो एक नैतिक सवाल बनिरहेको अनुभूति भइरहेको छ। भारतीय थिचोमिचो, हस्तक्षेप तथा दक्षिण एसियामा देखाइदिएको दादागिरीप्रति मौन रहनु र संयुक्त राज्य अमेरिकाले विश्वमा फैलाइरहेको प्रभुत्व र आतंकमा आँखा चिम्लिने कम्युनिस्ट या वामपन्थी त के देशभक्त समेत बन्न नसक्ने अभिमत प्रस्तुत गरेर प्रदेश सभालाई केवल प्रदेशको साँघुरो दायरामा कैद हुनबाट जोगाउँदै राष्ट्रिय अन्तर्राष्ट्रिय घटना तथा परिस्थितिबारे छलफल एवं बहस गर्ने संवेदनशील तथा वैचारिक थलो बनाउन नेमकिपा प्रयत्नरत छ। एउटा सानो तर अर्थपूर्ण उदाहरण यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। प्रदेश सरकारले प्रदेश सभा सचिवालयको आर्थिक कारोबार तथा सांसद मन्त्रीको पारिश्रमिक समेत पूर्ण रूपमा भारतीय लगानीमा सञ्चालित बैंक मार्फत गर्ने प्रस्ताव पेश गर्ने बित्तिकै विशेष समयमा नेमकिपाका प्रतिनिधिले चर्को शब्दमा विरोध गरे र नेपाल सरकारको स्वामित्वको बैंक मार्फत मात्र गर्न माग गरे। विभिन्न समितिका बैठकमा समेत त्यही आवाज सशक्त ढङ्गमा नेमकिपाले उठाएपछि सरकार बाध्य भयो र हाल राष्ट्रिय वाणिज्य बैंक मार्फत आर्थिक गतिविधि सञ्चालन भइरहेको छ। त्यस निर्णयप्रति शासक दलकै कतिपय नेताले असन्तुष्टि व्यक्त गरेबाट तिनीहरूको वास्तविक चरित्र उदाङ्गो भएको संसद परिसरमा चर्चा सुनिन्छ। देशभक्ति खोक्रो नारा होइन, तर व्यावहारिक पाइला हो र त्यसलाई जीवन पद्धतिको रूपमा आत्मसात गरिनुपर्छ भन्ने मान्यताको पुनः पुष्टि यो घटनाले पनि गर्दछ। साथै भारतीय एकाधिकार पुँजीको नेपाली समाजमा घुसपैठ कुन रूप र मात्रामा छ भन्ने कुराको सङ्केत यो पछिल्लो घटनाले गर्दछ। प्रदेशसभामा नेमकिपाले सरकारको सांस्कृतिक संहार तथा जातीय सफायाका कदम विरुद्ध एक्लै भए पनि आवाज उठायो र आधुनिक संरचनाहरूको निर्माण तथा ठूला सहर विकासको नाममा जनताको हातबाट जग्गा खोसेर भूमाफिया तथा तस्कर पोस्ने किसान मारा नीतिको विरोध पनि नेमकिपाका प्रतिनिधिहरूले मात्र गरे। संक्रमणकालको नाममा सरकार आफ्नो अकर्मण्यता लुकाउन खोज्दैछ। आज सरकार कुहिरोमा हराएको काग भइरहेको प्रश्न अनुभव गरिँदैछ। यस्तो परिस्थितिमा प्रतिपक्षको प्रभावकारी भूमिका आवश्यक हुनेतर्फ निश्चय पनि हामी सजग छौँ र सोही बमोजिम हामी सङ्घर्षरत रहने यहाँहरू समक्ष पुनः प्रतिबद्धता जाहेर गर्दछौँ। पछिल्लो समय प्रदेश नम्बर 3 को प्रदेशसभा दुईटा विषयमा केन्द्रित हुँदैछ, प्रदेश राजधानी चयन र प्रदेशको नामाङ्कन।
प्रदेश राजधानी तय गर्दा संघीयताको मूल मर्म, विकेन्द्रीकरणको सिद्धान्त र सन्तुलित विकासलाई जोड दिनुपर्ने मत जोडका साथ नेमकिपाले प्रस्तुत गर्दै आइरहेको छ। अराजनीतिक व्यक्तिको सनदको आधारमा भावी पुस्ताले धिक्कार्ने खालको काम गर्न नहुने र दूरगामी असरलाई ध्यानमा राखिनुपर्ने नेमकिपाका प्रतिनिधिले स्पष्ट दृष्टिकोण राखे। प्रदेशको नामाङ्कनमा जातीय विद्वेष फैलिने, साम्प्रदायिकताको गन्ध आउने, क्षेत्रीय तथा भाषिक विभेद झल्किने खालको नाम राख्न नहुने स्पष्ट धारणा नेमकिपाका प्रतिनिधिले राख्दै आएका छन्। साथै जनताबीच एकता एवं सद्भाव फैलाउन सक्ने र जनताको अपनत्व बलियो हुने खालको नाम राख्नु उचित हुने विचार दोहोर्याउँदै आएका छन्। आजको परिस्थितिमा संघीयता असफल साबित हुन नदिन केन्द्रको कमभन्दा कम हस्तक्षेप, प्रदेशले केन्द्रको मुख ताक्ने प्रवृत्तिको अन्त्य, प्रदेश प्रदेशबीच आपसी तथा सुमधुर सम्बन्धको विकास, स्थानीय तहमाथि अहस्तक्षेप तथा तिनलाई कर उठाउने केन्द्रको रूपमा परिणत गर्न नहुने आदि उपाय नेमकिपाले सुझाउँदै आइरहेको छ। यस प्रकार नेमकिपाले प्रदेश सभामा जनताको भावना बमोजिम देश र प्रदेशको दीर्घकालीन हितको पक्षमा व्यापक दृष्टिकोणका साथ निरन्तर सङ्घर्ष गर्दै आइरहेको सहर्ष जानकारी गराउँदछु। यहाँहरूको सुझाव, सहयोग तथा साथ सदा मिलिरहने विश्वास व्यक्त गर्न चाहन्छु। अन्तमा पुनः एकपटक भक्तपुर नगरपालिका परिवारलाई आफ्नो कार्य तथा योजनामा सफलताको हार्दिक कामना गर्दछु। आफ्ना नगरवासीहरूलाई मात्र होइन, अरू धेरैमा समेत आशा जगाउन र मार्गनिर्देश गर्न सकोस् भन्ने कामनासहित बिदा हुन चाहन्छु। धन्यवाद।